पुलिसका हुन्छन् हैन। म के भन्छु भने रातो पार्टीले छाप्दैन क्या कहिले, सेतो पार्टीले छाप्दैन। मैले त्यत्रो लास ल्याएको छाप्दैन, तर साइली गुरुङनीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ। साइली गुरुङनीको भुने सुँगुर सुठिनीमा पल्क्यो भनेर छाप्छ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई पनि पत्रकारिता अब्बल बनाउन सिक्नुहोस्। यो पत्रकारिता होइन। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ, यो देश त सकेको रहेछ नि, यो माकुराले आफ्नै आमा खाए जस्तो सकेको रहेछ नि। तपाईँहरूको उदय हुनु भनेको नि आज कलियुगमा नारदको उपयोग भएको हो यो। तपाईँहरूको कलियुगमा तपाईँहरूले भगवानको रोल गरेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हजुर यो त यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भन्दै 25 गते सम्पूर्ण नेपालीहरूको खुसीको दिन हो। 25 गते सम्पूर्ण नेपालीहरूलाई एयरपोर्टमा राजाको स्वागतको लागि आइदिनु होला। साथै काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछ। को आउँदैछन्? कहाँबाट आउँछ? हाम्रो राजा आउँदैछ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो। यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु। र मैले त्यो दिन मलाई भने पनि तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर, ए भाइ एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हो। म बोल्छु, तर त्यस्तो काम नहोस्। त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नि किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ? किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्ड। प्रचण्डलाई हामीले डोनेला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे, अनि आज अर्का देशमा आएर लुटेर अरे ग्यारे उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे, रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर। मैले भने त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। त्यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेटौँला है, दिनको 2 बजे। नमस्ते।